ImageKhabar.com.
सार्वजनिक लेखा समितिले महाप्रबन्धक कंसकार र पर्यटन सचिव देवकोटालाई मुख्य दोषी किटान गर्दै तत्काल निलम्बन गरी हदैसम्मको कारबाहीको लागि कानूनी प्रक्रिया अगाडि बढाउन सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। तत्कालीन निगम सञ्चालक समितिका अध्यक्ष समेत रहेका पर्यटन मन्त्रालयका सचिव देवकोटाले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन 2074ले विमान खरिद नियम संगत नदेखिएको भनी जनाएको अवस्थामा पनि छानबिन नगरी खरिद प्रक्रियालाई निरन्तरता दिएको लेखा समितिको ठहर छ। समितिले तत्कालीन पर्यटन मन्त्री द्वय जीवनबहादुर शाही र जितेन्द्र नारायण देव तथा बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई नैतिक जिम्मेवार ठहर्याउँदै कानून बमोजिम कारबाही गर्न पनि सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ।
कुनै पनि बहानामा सरकारको काम अख्तियारले आफ्नो प्रक्रिया अविलम्ब अगाडि बढाएर अदालतमा यो विषयलाई पुर्याउने कामका लागि कुनै पनि बहानामा सरकारले त्यसलाई नअल्मल्याओस्। महालेखा परीक्षकले गर्ने अरू थप अनुसन्धानहरू होला, अन्य निकायले गर्ने अनुसन्धानहरू सबैले गर्ने कुरामा कसैले पनि नाइ भन्न मिल्दैन।
समितिले पूर्व पर्यटन सचिव प्रेम कुमार राईलाई भने क्लिन चिट दिएको छ। यसअघि उपसमितिले सचिव राईलाई पनि विमान खरिदमा दोषी उल्लेख गरेको थियो। उपसमितिले तयार पारेको प्रतिवेदनले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव प्रेम कुमार राईलाई कारबाहीका लागि सिफारिस गरेकोमा समितिले त्यसमा संशोधन गर्दै उनलाई सफाई दिएको हो। संशोधनमा निगमका महाप्रबन्धक कंसकारले गलत सूचना दिएका कारण कारबाहीको सिफारिस गरिए पनि पछि प्रेम कुमार राईले नै दिएका सबै सूचनाका आधारमा विमान खरिद प्रकरणमा उनको कुनै संलग्नता नरहेको देखिएको समितिको दाबी छ।
यो समितिले हामीले चाहिँ सफाई दिएका छौँ। किन भन्दाखेरि निगमबाट हामीले डकुमेन्ट मगाउँदाखेरि त्यसमा गलत चाहिने तपाईँको चाहिने उहाँले पुरानो जहाज किन्नलाई चाहिने उत्प्रेरित गरेको भन्ने त्यो डकुमेन्ट आएको हुनाले मात्रै त्यो निर्णय हामीले गऱ्यौँ। तर उताको डकुमेन्टको आधारमा हामीले गर्दाखेरि त्यो चाहिँ उताबाट पठाएको डकुमेन्ट चाहिँ गलत रहेछ।
समितिले निगमबाट प्राप्त विवरणका आधारमा विमान खरिदका लागि बनाइएको उपसमितिमा रहेका व्यक्ति र उक्त कार्यमा संलग्न अन्यमाथि पनि छानबिन गर्न निर्देशन दिएको छ। समितिका सदस्य राजन केसीको संयोजकत्वमा गठित उपसमितिले 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ अनियमितता भएको ठहर सहितको प्रतिवेदन लेखा समितिमा बुधबार नै पेश गरेको थियो। तर उपसमितिले तयार पारेको प्रतिवेदनप्रति सत्तारूढ दलका सांसदहरूले विरोध गरेपछि समितिबाट पारित हुन सकेको थिएन। सोमबार भने उपसमितिले पेश गरेको प्रतिवेदनमा व्यापक परिमार्जन गर्दै सचिव प्रेम कुमार राईलाई क्लिन चिट दिएपछि प्रतिवेदन पेश भएको हो। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण मान डंगोलका साथ Akkal Kunwar, Kathmandu।
For more news and updates, subscribe, like and follow